हामीमा अशान्ति छ, तर येशू ख्रीष्टमा शान्ति छ। हामीमा पीर व्यथाहरू छन्, तर येशू ख्रीष्टमा आनन्द छ। हामीमा निराशा छ, तर येशू ख्रीष्टमा अनन्त आशा छ। हामीमा बोझ छ, हामीमा भारी छ, तर येशू ख्रीष्टमा विश्राम छ। अनि हामीमा पाप अधर्महरू छन्, तर येशू ख्रीष्टमा क्षमा छ। हामीमा घृणित कुराहरू छन्, तर येशू ख्रीष्ट उहाँ परमेश्वर, उहाँ प्रेम हुनुहुन्छ। हामीमा घमण्ड छ, उहाँमा नम्रता छ। हामी गलत बाटोमा हिँडिरहेका छौँ, तर यूहन्नाको पुस्तक हामी 14:6 मा गएर हेर्छौँ भने एक मात्र बाटो, एउटै मात्र मार्ग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामीमा असत्यता छ, तर येशू ख्रीष्ट चाहिँ उहाँ सत्य परमेश्वर हुनुहुन्छ। हामीमा विनाशी जीवन छ, तर येशू ख्रीष्टमा चाहिँ अविनाशी जीवन छ, त्यो अनन्त जीवन छ। अनि हामी आत्मिक रूपमा भोको छौँ, येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ। हामी आत्मिक रूपमा तृषित छौँ, तर येशू ख्रीष्ट चाहिँ उहाँ जीवनको पानी हुनुहुन्छ। हामी मरुभूमिमा छौँ, तर येशू ख्रीष्ट उहाँ जीवनको नदी हुनुहुन्छ। हामी पापको बन्धनमा छौँ, तर येशू ख्रीष्ट ती पापको बन्धनबाट हामीलाई छुटकारा दिन चाहनुहुन्छ। हामी अपवित्र छौँ, तर परमेश्वर उहाँ पवित्र हुनुहुन्छ। हामीमा नियम छ, तर येशू ख्रीष्टसँग अनुग्रह छ। अनि हामीमा दण्ड छ, तर येशू ख्रीष्टमा विश्वास गर्नेलाई अब दण्डको आज्ञा छैन। त्यही कारणले हामी दण्डबाट उम्किनको लागि येशू ख्रीष्टमा विश्वास गर्न जरुरी छ। हामी परदेशी छौँ, तर येशू ख्रीष्टसँग चाहिँ उहाँसँग अनन्त घर छ। हामीमा पापको श्राप छ, तर येशू ख्रीष्टमा प्रभुमा चाहिँ आशिषै आशिष छ। हामीमा पापै पाप छ भने येशू ख्रीष्टमा चाहिँ क्षमा छ, उहाँमा अनुग्रह छ, अनि उहाँमा चाहिँ आशिष छ। त्यही कारणले यी सबै कुराहरू प्राप्त गर्नको लागि हामीले प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँ प्रभु हुनुहुन्छ, म मेरो मुखले स्वीकार गर्न चाहन्छु, परमेश्वरले मरेका तेस्रो दिनमा बौरी उठाउनु भएको कुरामा म हृदयदेखि नै विश्वास गर्न चाहन्छु भनेर हामी भन्छौँ भने उहाँले तपाईँ र हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ। आमेन।